साथीहरू, आजबाट अब हेर्ने हो भने जम्मा 30 दिन जति बाँकी होला क्लास 12 को एक्जाममा आउन पनि। अब यो 30 दिनमा सबै सब्जेक्ट हेर्नुपर्ने छ, हामीले छवटै सब्जेक्ट हेर्नुपर्ने छ। छवटा हेर्नुको लागि आज हामी हेर्छौँ इकोनोमिक, होइन? इकोनोमिक पनि अब एउटा सब्जेक्ट अब जम्मा 30 दिन छ भनेपछि अब हामीले 30 दिन छ भनेपछि छवटा सब्जेक्ट पढ्नु पऱ्यो भने एउटा सब्जेक्ट 5 दिनमा पढ्नु पऱ्यो, होइन? 5 दिनमा पढ्नु पऱ्यो भनेपछि अब इकोनोमिकको हेरौँ। इकोनोमिकमा हेर्दाखेरि हाम्रो च्याप्टर यो छवटा च्याप्टरमा सबैभन्दा मार्क्स बढी क्यारी गर्ने भनेको 24 म्याक्रो इकोनोमिक, अनि त्यस पछाडि माइक्रो इकोनोमिक, म्याक्रो इकोनोमिक र अर्को भनेको यो नेप्लिज इकोनोमी छ, होइन? अब यिनीहरू च्याप्टर भनेको अलिक गाह्रा छन्। अब हामी सुरुमा सजिलो च्याप्टरबाट जाउँ है त। सुरुमा सजिलो च्याप्टर हेर्ने हो भने सबैभन्दा सजिलो च्याप्टर भनेको यो डेभलपमेन्ट इकोनोमिक भनेको सबैभन्दा सजिलो हुन्छ। अनि यसमा जम्मा एउटा च्याप्टर मात्रै छ, हामीलाई एकदम सजिलो हुन्छ यो कभर गरिहाल्नको लागि, होइन? हो, यसको लागि चाहिँ मैले फिक्स्ड अनि त्यस पछाडि समरी जस्तो लिएर आएको छु। यो एकचोटि हेऱ्यो भने कण्ठै भइहाल्छ, अनि त्यस पछाडि यो च्याप्टर सकि पनि हाल्छ। अब त्यस पछाडि सुरुमा हाम्रो यो च्याप्टरमा के छ भन्दाखेरि प्रोपर्टी भन्ने छ, होइन? टपिकको नाम नै प्रोपर्टी, इनइक्वालिटी, अनइम्प्लोइमेन्ट र एन्ड ह्युमन रिसोर्सेस भनेको छ। अब सुरु च्याप्टरमा सुरुमा हाम्रो के छ भन्दाखेरि प्रोपर्टी भनेको जान्नुपर्ने छ। अब प्रोपर्टी भनेको के हो त भन्दाखेरि प्रोपर्टी भनेको गरिबी, होइन? Poverty means a condition where people cannot fulfil their basic needs like food, cloth, housing, education and health भन्दा भइहाल्यो, होइन? यहाँबाट चाहिँ जम्मा कति मार्क्सको आउने हो क्वेसन? 6 मार्क्सको आउने हो। 6 मार्क्समा भनेको एउटा भनेको सर्ट मार्क्सको क्वेसन आउँछ अनि एउटा भनेको भेरी सर्टको आउँछ। हो, त्यही भएर सर्टमा भेरी सर्टको लागि हामीले यो अलिअलि पनि अलिअलि यो एन्सरहरू जानिराख्नुपर्छ, होइन? यो भयो। अनि त्यस पछाडि अब टाइप्स अफ प्रोपर्टी भनेको टाइप्स अफ प्रोपर्टीमा चाहिँ जम्मा प्रोपर्टी भनेको दुई खालको हुँदो रहेछ। के के भन्दाखेरि एउटा एब्सोल्युट प्रोपर्टी, अर्को भनेको रिलेटेबल प्रोपर्टी। अब एब्सोल्युट प्रोपर्टी भनेको के हो भन्दाखेरि एब्सोल्युट प्रोपर्टी भनेको चाहिँ मिनिमम बेसिक निड जस्तै कि क्लोथिङ, हाउस, अनि त्यस पछाडि यो बेसिक निड्सहरू नै पुरा गर्न नसक्नु अवस्थालाई चाहिँ एब्सोल्युट, यो भनेको चाहिँ वास्तविक गरिब। When people cannot meet maximum basic need for survival are called absolute poverty भनेर भन्दा भइहाल्यो, होइन? अनि अब अर्को रिलेटेबल प्रोपर्टी भनेको चाहिँ कस्तो भन्दाखेरि when people have less income compare to other in society, अरू गाउँ समाजमा अरू व्यक्तिभन्दा चाहिँ कम सम्पत्ति हुनु भएको अवस्थालाई चाहिँ रिलेटेबल प्रोपर्टी भनिँदो रहेछ, होइन? यति लेख्यो, यति बुझ्यो भने भइहाल्यो है प्रोपर्टीको बारेमा। अरू आफै एक्सप्लेन गर्नु। अब सजिलो तरिकाले बुझ्दाखेरि एब्सोल्युट प्रोपर्टी भनेको चाहिँ can not buy food, अनि त्यस पछाडि रिलेटिभ भनेको चाहिँ poor than most people in society, समाजको अरू व्यक्तिभन्दा अलिक गरिब हुनु। अब त्यस पछाडि क्यारेक्टरिस्टिक अफ पुवर पिपुल, यो चाहिँ किन भन्दाखेरि प्रोपर्टीको बारेमा आयो भने पनि प्रोपर्टीको फिचर्स लेख भन्नु भने पनि यो पुवरको लेख्दा हुन्छ। किन भन्दाखेरि पुवर पिपुलसँग चाहिँ के हुँदैन त भन्दाखेरि लो इन्कम हुन्छ, पुवर हेल्थ हुन्छ, लो एजुकेसन हुन्छ, इम्प्लोइमेन्ट हुँदैन, अनि त्यस पछाडि पुवर हाउसिङ हुन्छ, अपर्च्युनिटिज हुँदैन, हो त्यही कुरा हो, होइन? अब causes of poverty in Nepal, नेपालमा गरिबी हुनुको कारण के हो त भन्दाखेरि अनइम्प्लोइमेन्ट, जब नै छैन, हो त्यो नि त। अब अर्को हेरौँ। हो, अब त्यस पछाडि अनि अर्को भनेको लो इकोनोमिक डेभलपमेन्ट, डेभलपमेन्ट नै छैन, अर्थतन्त्रको विकास छैन, लो छ। ऱ्यापिड पपुलेसन ग्रोथ, पपुलेसन जनसङ्ख्या चाहिँ बढेको बढै छ, अनि कहाँबाट जागिर पाइन्छ, जागिर पाइँदैन। अनि त्यस पछाडि illiteracy and lack of skill, शिक्षित छैनन् मान्छे, अनि त्यस पछाडि स्किल पनि छैन। अनि अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम, कसैलाई धेरै पैसा दिने कसैलाई थोरै दिने हो त छ। अनि पोलिटिकल इन्स्टेबिलिटी, कहिले कसको सरकार कहिले कसको सरकार, 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन भइरहेको छ, होइन? अनि अर्को भनेको डिपेन्डेन्सी अन एग्रिकल्चर, अहिले पनि नेपालमा मोडर्न टेक्नोलोजी प्रयोग गरेर एग्रिकल्चर हुँदैन कि त्यही पहिलेको हलो जोत्ने तरिकाले एग्रिकल्चर गरेर हुँदैन, हो त्यो गरिबीको कारण। अब यसलाई कसरी घटाउने भन्दाखेरि तिनै कुराहरूलाई सुधार्ने, जस्तै कि इन्क्रिज इम्प्लोइमेन्ट अपर्च्युनिटी, अनि त्यस पछाडि improve education and skill, develop industry, control population growth, fair distribution of income, good government policies. हो, माथिको यो हाम्रो के कारणले गरिब भएको त्यसलाई नै सुधार्ने पोइन्टहरू सुधार्ने, त्यसैलाई इम्प्रुभ गरौँ भने त सबै भइहाल्यो त्यसको समस्याको समाधान, होइन? अब अनि अनइक्वालिटी, इनइक्वालिटी, असमानता भनेको चाहिँ के हो त भन्दाखेरि असमानता भनेकै समान डिस्ट्रिब्युट नहुनु, जस्तै कि inequality means the unequal distribution of income, wealth or the opportunity among people. मानिसहरूमा चाहिँ अनइक्वल भेदभाव गरेर डिस्ट्रिब्युट गर्नु इन्कम, वेल्थ अनि अपर्च्युनिटीहरू। अनि त्यस पछाडि अब इक्जाम्पल हेर्ने हो भने some people are very rich while other are poor, हो नि त। किन भन्दाखेरि इन्कम वेल्थहरूलाई नै अनइक्वल डिस्ट्रिब्युट गरेर। अब त्यस पछाडि कजेज अफ इनइक्वालिटी, के कारणले गर्दाखेरि चाहिँ इनइक्वालिटी हुन्छ त? यो इनइक्वल ल्यान्ड ओनरसिप, कोहीसँग चाहिँ जग्गा जमिन यति धेरै हुन्छ भने कोहीसँग चाहिँ कम हुन्छ, हो त्यो कारणले पनि इनइक्वालिटी भएको। अनि त्यही भएर गरिब र धनी भनेको भेदभाव आएको। डिफ्रेन्स इन एजुकेसन, अब शिक्षामा पनि भेदभाव। अब त्यस पछाडि धनीहरू पढ्ने भनेको स्कुल प्राइभेटमा, सरकारीमा पढ्ने भनेको गरिबहरू हो, यहाँ पनि भेदभाव भयो। डिस्क्रिमिनेसन इन जेन्डर, कास्ट, अनि त्यस पछाडि यो केटाकेटी अथवा छोराछोरीमा पनि डिस्क्रिमिनेसन हुने, जस्तै कि भेदभाव हुने। अनि त्यस पछाडि धर्मको नाममा, यो कास्टको नाममा त अझै पनि डिस्क्रिमिनेसन छ। अनि अनइक्वल एक्सेस टु अपर्च्युनिटी, जस्तै कि यो भनेको के भन्दाखेरि अनइक्वल एक्सेस टु अपर्च्युनिटी भनेको गाउँका मानिसहरूलाई यहाँ यस्तो रोजगार खोल्दैछ है भन्ने कुराको जानकारी नहुनु। अनि इकोनोमिक पोलिसी फेभरिङ रिच। अनि यो जति पनि यो इकोनोमिकको रुल्सहरू छ, यो चाहिँ सबै धनीतर्फ हुनु, जस्तै कि गरिब चाहिँ मारमा पर्नु अनि धनीको फेभरमा हुनु, होइन? अनि अब अर्को हेरौँ, मेजर्स टु रिड्युस इनइक्वालिटी। अब यो इनइक्वालिटीलाई कसरी घटाउने भन्दाखेरि त्यही अहिलेको कुराहरूलाई नै सुधार्ने, जस्तै कि इक्वल एजुकेसन अपर्च्युनिटी, सबैलाई एजुकेसन चाहिँ समान रूपमा दिने, फेयर वेजेस, कसैलाई धेरै ज्याला दिने, कसैलाई थोरै दिने नगर्ने, सबैलाई बराबरी दिने, प्रोग्रेसिभ ट्याक्सेसन। प्रोग्रेसिभ ट्याक्सेसन भनेको चाहिँ यस्तो ट्याक्सेसन हो जहाँ चाहिँ जसको धेरै इन्कम हुन्छ उसले बढी ट्याक्स तिर्नुपर्छ, जसको थोरै हुन्छ उसले कम तिर्नुपर्छ। यो भनेको हामी यतापट्टि हाम्रो यो चाहिँ गभर्मेन्ट फाइनेन्समा यो कुरा हामी पढ्छौँ। अनि त्यस पछाडि अर्को भनेको ल्यान्ड रिफर्म, बराबरी गर्ने। अनि त्यस पछाडि सोसल सेक्युरिटी प्रोग्रामहरू गर्ने, होइन? अब अनइम्प्लोइमेन्ट भनेको चाहिँ के हो त? अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी। कस्तो भन्दाखेरि यसलाई चाहिँ फेरि कसरी लेख्नुपर्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट भनेको चाहिँ एउटा यस्तो अवस्था हो जहाँनिर चाहिँ मानिस काम गर्न सक्दा सक्दै अनि त्यस पछाडि काम गर्न चाहँदा चाहँदै पनि उसले यदि जब भेट्दैन भने त्यो अवस्थालाई गरिब भनिन्छ, गरिब होइन, अनइम्प्लोइमेन्ट भनिन्छ। अब टाइप अफ अनइम्प्लोइमेन्ट। अब त्यस पछाडि बेरोजगारीको पनि टाइप हुन्छ। के के टाइप हुन्छ भन्दाखेरि सिजनल, जस्तै कि works only during a certain season, जस्तै कि बरफ बेच्नेवालाले गर्मीमा त बरफ बेच्छ, जाडोमा त बेच्न पाएन नि त। ओ त्यो बेला त अनइम्प्लोइमेन्ट भयो हो, त्यतिखेर ऊ बेरोजगार भयो हो। त्यस्तो तरिकाको त्यो टाइप्सलाई पनि, त्यो टाइप्स भनेको चाहिँ सिजनल अनइम्प्लोइमेन्ट हो। त्यो अवस्थामा चाहिँ ऊ सिजनल अनइम्प्लोइमेन्ट हो। वास्तवमा ऊ त अनइम्प्लोइमेन्ट त होइन नि त, ऊ सिजनल अनइम्प्लोइमेन्ट हो। अनि त्यस पछाडि अर्को भनेको यो स्ट्रक्चरल भयो। स्ट्रक्चरल भनेको चाहिँ कस्तो भन्दाखेरि डक्टरको काम सिकेको छ, अकाउन्टेन्टमा लगेर राखिदियो भने त्यो भनेको स्ट्रक्चरल भयो। अनि ओपन भनेको चाहिँ जब चाहिँ नभएको हो, त्यो भयो त्यति। अनि त्यस पछाडि अब causes of unemployment in Nepal. नेपालमा बेरोजगारी हुनुको कारण के हो भन्दाखेरि अघिकै कुरा उतापट्टिको जनसङ्ख्या धेरै ग्रोथ हुनु, अनि इन्डस्ट्री नहुनु, टेक्निकल स्किल छैन, अनि टेक्निकल फिल्डमा जब दिने कुरा भएन, slow economical growth, dependency on agriculture, एग्रिकल्चरमै मात्रै डिपेन्ड हुनु। अनि अब त्यस पछाडि यसलाई कसरी के अरे कन्ट्रोल गर्न सकिन्छ भन्दाखेरि इन्डस्ट्री डेभलप गर्ने, टेक्निकल एजुकेसन दिने, अनि स्किल ट्रेनिङ प्रोग्रामहरू लन्च गर्ने, इन्करेज इन्टरप्रिनरसिप, अनि त्यस पछाडि development of agriculture and tourism, agriculture र टुरिज्मलाई पनि विकास गर्नु पऱ्यो। नेपाल भनेको त टुरिज्म कन्ट्री हो नि त हो। अब ह्युमन रिसोर्सेस भनेको चाहिँ के हो भन्दाखेरि ह्युमन रिसोर्सेस भनेको चाहिँ यस्तो व्यक्तिहरू हो जसले चाहिँ आफ्नो स्किल, नलेज र लेबरले देशलाई कुनै योगदान दिन्छ डेभलपमेन्टमा। जस्तै कि human resources refer to the people who contribute to economical development through their skill, knowledge and labour. त्यही कुरा आयो, जस्तै कि जसले चाहिँ पिपुल who contribute, व्यक्ति जसले योगदान दिन्छ to economical development through their skill, knowledge and labour. Example teacher, doctor, engineer, farmer हो। अनि त्यस पछाडि अब important of human resources in economical development. अब इकोनोमिकल डेभलपमेन्टमा चाहिँ ह्युमन रिसोर्सेसको चाहिँ किन महत्त्व छ भन्दाखेरि अब त्यस पछाडि increase productivity, promote innovation, improve economical growth, use natural resources properly, अनि त्यस पछाडि इन्क्रिज नेसनल इन्कम, अनि help to increase in GDP हो। त्यही कुराहरू हो क्या। जस्तै कि सही मान्छेले सही काम पायो अथवा उसले भने त के हुन्छ त, प्रोडक्टिभिटी बढ्छ, नेसनल इन्कम बढ्छ, हो यही कुराहरू होइन। अनि अब अर्को भनेको के छ भन्दाखेरि ह्युमन डेभलपमेन्ट। ह्युमन डेभलपमेन्ट भनेको के हो भन्दाखेरि human development means improving people quality of life. व्यक्तिको जीवन स्तरमा वृद्धि गर्नु नै ह्युमन डेभलपमेन्ट हो। यसमा चाहिँ के के पर्छ भन्दाखेरि education, health, income, living standard. अनि अब त्यस पछाडि अब 9 नम्बरमा हेर्दाखेरि ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि यही कुरालाई टेबुलर फर्ममा अब देशको पुरै कतिको विकास छ भनेर देखाउने इन्डिकेटर्स हो। अब human development index measures a country development basis on the three indicators. Indicators के के रहेछ भन्दाखेरि हेल्थ, एजुकेसन, इन्कम। अब हेल्थले के हेर्छ भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी, कति वर्ष औसत आयु छ, एजुकेसन कतिको मान्छे शिक्षित छन्, कति मान्छे स्कुल जान्छन् भन्ने कुराहरू हेर्छ। अब इन्कमले चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ कस्तो छ, गरिब छ कि अब अलिक राम्रो हाइफाई छ, हो त्यो कुरा होइन। हायर एचडिआई भयो भने बेटर डेभलपमेन्ट भएको छ भन्ने कुरा, देश कसरी विकास भएको छ भन्ने कुरा थाहा हुन्छ भन्दाखेरि यिनै कुराहरू हेर्दाखेरि यदि राम्रो छ भने देश बेटर डेभलपमेन्ट भएको छ भन्ने कुरा हुने।
अब पपुलेसन सिचुएसन अफ नेपाल, नेपालको जनसङ्ख्याको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा पपुलेसनको साइज हेर्ने हो भने 30 मिलियन एप्रोक्स चाहिँ नेपालको जनसङ्ख्या छ। कम्पोजिसनमा हेर्ने हो भने पपुलेसनलाई एज, जेन्डर र अकुपेसनमा डिभाइड गरिएको छ, होइन। अनि त्यस पछाडि अब डिस्ट्रिब्युसन, अब मतलब कसरी चाहिँ बाँडफाँड गरेको छ भन्दाखेरि पपुलेसनहरूलाई चाहिँ जस्तै कि जोग्राफिकल रिजनमा डिभाइड गरेको छ, जस्तै कि तराई रिजन, यहाँनिर चाहिँ मान्छेहरू धेरै बसोबास गर्छन्, less population in mountain region, होइन। अनि त्यस पछाडि अब पपुलेसन ग्रोथ भन्ने कुरा हेर्ने। अब पपुलेसन ग्रोथ भनेको चाहिँ के हो भन्दाखेरि अब पपुलेसन ग्रोथ चाहिँ कस्तो छ भन्दाखेरि नेपालको पपुलेसन चाहिँ बिस्तारै बढिरहेको छ, होइन, डिक्रिजिङ रेटमा बढिरहेको छ। रिजन चाहिँ के के हो भन्दाखेरि बेटर हेल्थ सर्भिस, पहिलेभन्दा अहिले स्वास्थ्यको अवस्था राम्रो छ। अनि त्यस पछाडि high birth rate in past, होइन, पहिले चाहिँ अब मान्छेहरूले धेरै बच्चा जन्माउँथे, त्यही भएर इन्क्रिज थियो, डिक्रिजिङ रेटमा बढेको थिएन, इन्क्रिजिङ रेटमै बढिरहेको थियो। तर अहिले चाहिँ कम बच्चा जन्माउँछन्, त्यही भएर बर्थ रेट चाहिँ डिक्रिजिङ रेटमा बढिरहेको छ। अब ह्युमन डेभलपमेन्ट इन्डेक्स भने, वुमन डेभलपमेन्ट इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि अघि ह्युमन डेभलपमेन्ट इन्डेक्स जस्तै यो चाहिँ वुमन डेभलपमेन्ट इन्डेक्स हो। यसले चाहिँ के गर्छ भन्दाखेरि it means human development and gender equality। अब छोरी मान्छेहरूको चाहिँ कस्तो छ त, उनीहरूको विकास कस्तो छ, जस्तै कि उनीहरूलाई जब फेसिलिटीहरू, एजुकेसनहरू अनि हेल्थ स्वास्थ्यहरू कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्छ यसले। जस्तै कि यसमा यसको इन्डिकेटरहरू के के हो भन्दाखेरि education of woman, health of woman, woman education participation, अनि त्यस पछाडि पोलिटिकल पार्टिसिपेसन। अनि अब लास्टमा चाहिँ हेर्ने हो भने यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, जस्तै कि एब्सोल्युट र रिलेटिभ पोभर्टीमा चाहिँ के फरक छ त भन्दाखेरि अघिकै कुरा हो। जस्तै कि एब्सोल्युट पोभर्टीले चाहिँ बेसिक निड खाने कुराहरू नै परिपूर्ति गर्न सक्दैन, यसले चाहिँ सर्भाइभलमा हेर्छ भने। अनि त्यस पछाडि कमन इन यो चाहिँ डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अधिकांशमा हुन्छ। अनि रिलेटिभ पोभर्टीको हेर्ने हो भने पुवर कम्पेयर टु ओदर, अरूभन्दा गरिब हुन्छ। अनि यो चाहिँ फोकस अन इनइक्वालिटी अनि कमन इन डेभलप कन्ट्री। अब जस्तै कि अमेरिकातिर पनि कोही मान्छे धनी छ भने कोही त्योभन्दा अलिक गरिब त हुन्छ। त्यही भएर यो च्याप्टरमा यति हेऱ्यो भने यो च्याप्टर सकिन्छ। अब त्यस पछाडि अरू च्याप्टरहरू हामी बिस्तारै हेर्छौँ। आजलाई यति नै।